स्कुलबाट भ्रमण जाने भन्नुभएको छ।
छैन पैसा सैसा मसँग।
स्कुलबाट सबैजनाले शैक्षिक भ्रमण जाने भनेका छन्। बा, दिनु न पैसा।
यहाँ घर खर्च चलाउन त गाह्रो भइरहेको बेलामा छैन पैसा सैसा मसँग।
त्यस्तो भन्नु हुँदैन नि रामबहादुर दाई। बालबालिकाको चौतर्फी विकास गर्नका लागि विद्यालयले आयोजना गरेको शैक्षिक भ्रमणमा सहभागिता जनाउनु त्यो हाम्रो पनि कर्तव्य हो नि। हामी नुवाकोट दरबार जाँदैछौँ, उनीहरूले त्यहाँ गएर धेरै कुरा जानेर फर्किन्छन्। बरु आर्थिक समस्यामा म सहयोग गरिहाल्छु नि।
हस् मिस, म छोराछोरीको भविष्यका लागि यति त गर्न सकिहाल्छु नि। हजुरलाई धन्यवाद है त। मेरो घरसम्म आएर यति धेरै ज्ञानको कुरा बताउनु भयो। काइँली दिदीलाई पनि धेरै धेरै धन्यवाद है त।
तपाईँहरू सबैजना दुवैजनालाई धन्यवाद, हामीलाई यस्तो राम्रो कुरा सिकाइदिनु भएकोमा।
यो त मेरो कर्तव्य हो नि। मैले पढाएका विद्यार्थीको जीवन नराम्रो होस् भन्ने मेरो पनि चाहना होइन नि। मेरो विद्यार्थीको भविष्य राम्रो होस् भन्ने चाहना हो। ल विद्यार्थी भाइ बहिनीहरू, बुवा आमाले भनेको मान्नु, नबरालिनु, बिदाको समयमा बुबा आमालाई काम सघाउनु है। सीता काइँली दिदी घर जाने होइन?
हो, जाउँ न जाउँ, मेरो नि घरमा धेरै काम छ।
आज यतै बस्नु भए भइहाल्यो नि त।
तपाईँले यति भन्नु नै मेरो लागि ठुलो कुरा हो। ल काइँली दिदी जाउँ है। ल रामबहादुर दाई भाउजू अहिले गएँ है त।
हुन्छ, राम्ररी जानुहोस्।
आउनु दिदी जाउँ।